इच्छा त्यहाँ उपाय भन्छन् क्या साथीहरू। धेरै विश्लेषणहरूले आजको दिन शुक्र शनिबार र आइतबार एकदम झडप हुन्छ, सुकुम्बासी बस्ती उठाउन सक्दैन भनेर भन्थे। सरकारले चाहेर इच्छा शक्ति भएपछि यसरी पनि हुँदो रहेछ क्या काम भन्ने थाहा भयो। टहरा खाली गरे भने केही मान्छेहरूले नेपाल प्रहरीको सहयोगमा पनि गरे। नेपाल सरकारले व्यवस्थित तरिकाले चाहिँ जो सुकुम्बासी छन् तिनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले राख्न हुन विनम्र अनुरोध गर्दछु र खुसी लाग्यो। खोलाले बगाउँथ्यो, बारिस आयो भने चाहिँ धेरै कुराहरू चाहिँ क्षति हुन्थ्यो, अब नहुने भयो। त्यसको लागि चाहिँ सरकारलाई धेरै धेरै धन्यवाद। वास्तविक सुकुम्बासीलाई छनौट गरेर साँझको समयमा यसरी खानापिनाको सम्पूर्ण व्यवस्था गरेको छ नगरपालिकाले अथवा सरकारले। यो धेरै खुसीको कुरा हो। यसरी चाहिँ व्यवस्थित तरिकाले राख्नु नेपालले राम्रो हो। कसैले विरोध गर्छ, कसैले केही गर्छ, त्योसँग चाहिँ निडर भएर चाहिँ यसरी सुकुम्बासीलाई चाहिँ व्यवस्थित तरिकाले राख्नको लागि नेपाल सरकारले पहल गरेकोमा धेरै धेरै धन्यवाद। पहिले आफैले खोला किनारामा घर टहरा कसैले बनाउँछ धरानभित्र भने म तत्काल चाहिँ तिनी घर टहरालाई भत्काउँछु भनेर आदेश दिने मान्छे हिजो यस्तो स्ट्याटस लेख्नु भएको छ कि जो सरकारले चाहिँ भूमिहीन मान्छेलाई भूमि दिने र भूमाफियाहरूलाई चाहिँ भगाउने भन्ने एउटा निर्णयमा सरकारले यो काम गरेको थियो। त्यसमा चाहिँ फेरि हर्क साम्पाङजीको विरोध भएछ। फेरि चुपचाप घन्टी छाप झोला कसेर टाप भनेर चाहिँ भन्नुभएको रहेछ होइन। तपाईँ एकैछिन उहाँको कुरा सुन्नुहोस् त हाम्रा हर्क साम्पाङज्यूको।
जसले गरिबको पेटमा लात हान्ने, जसले गरिबको झुपडी भत्काउने र गरिबलाई विस्थापित गर्ने नीति लिन्छ, विश्वको इतिहासमा हेर्नुहोस्, नेपालको मात्रै नभएर, त्यसले होइन क्षणिक मात्रै हो, धुलिसात बनेरै त्यो जानुपर्छ।
देश रोज्न सकौँ। देश रोज्न सकौँ।